टियु रङ्गशालाको भनौँ न अब तिनवटा फेजमा अहिले रङ्गशाला बन्दैछ होइन। त्यसमा 10,000 क्यापासिटी छ अनि फ्लड लाइट हामी जडान गर्दैछौँ। सो इमेजिन गरौँ कि अब सेकेन्ड फेज कम्प्लिट हुन्जेलसम्म 25,000को टोटल क्यापासिटी, 20 देखि 25,000 क्यापासिटीमा अहिले मैले 10,000 मात्र राखेँ होइन। Let's say अब यो फर्स्ट फेज सकियो, सकिसकेपछि अर्को टेन्डर आउन्जेलसम्म सायद एनपिएलको दोस्रो संस्करण आउला, त्यसलाई हामीले पनि कोर्डिनेट त्यसरी गरेका छौँ कि प्रतियोगितालाई चाहिँ ग्राउन्ड चाहिन्छ भनेर। सो इमेजिन गरौँ सिङ्गल राउन्ड रबिन म्याच 32वटा म्याच हुन्छ। अब 10,000 क्यापासिटीबाट अब हामीले let's say अब 1000-1500को टिकट राखेर बेच्यो भने एभ्री म्याचमा let's say 1000 रुपियाँ राख्यो भने 10,000 इन्टु 1000 गऱ्यो भने हजुरको 1 करोड भयो होइन। 32वटा म्याचको 32 करोड भयो टिकट सेल्स मात्र। एउटा एभरेजमा मलाई लाग्छ एउटा नेपाली फ्यानले बेस्ट क्रिकेटर्स संसारको आफ्नो देशको क्रिकेटर्सहरूलाई आफ्नो लिगलाई सपोर्ट गर्नको लागि तिरिराख्नु भएको छ। अस्ति पनि हामीले भिआइपी टिकट 800 जस्तो गरेका थियौँ, त्यो सबभन्दा चाँडो सोल्ड आउट त्यही नै हुन्थ्यो होइन।
अलमोस्ट सोल्ड आउट त्यही।
त्यसैले त्यो अमाउन्ट हामीले यदि भोलि गएर त्यो इन्टरनेसनल भनौँ न इभेन्टलाई वर्ल्ड वाइड अडियन्समा होइन, अब अन्डर फ्लड लाइट्स आजको दिनसम्म क्रिकेट भएको छैन, त्यसैले गर्दाखेरि त्यो 1000 रुपियाँ मात्रै राख्दाखेरि पनि 32 क्रोर्स चाहिँ एउटा मिनिमम आउँछ। त्यसपछि अर्को भनेको कमर्सियल राइट्सहरू हुनसक्छ होइन, त्यो कमर्सियल राइट्सको भ्यालुएसन कति हुने गरेर गर्दाखेरि चाहिँ त्यसलाई ल let's चाहिँ हामीले एउटा टेन्टेटिभ भ्यालुएसन गर्दाखेरि let's चाहिँ 32 करोड जति हामीले टिकट सेल्सबाट उठायौँ भने होइन, अनि त्यसपछि let's चाहिँ कमर्सियल राइट्स अर्को अब नेक्स्ट सिजनमा let's चाहिँ 8-10 करोडको हामीले डिजिटल राइट्स गरेर गर्न सक्यौँ भने let's चाहिँ 42 क्रोर्समा 20 क्रोर्स क्रिकेट सङ्घको हुन्छ 50%मा, अर्को 20 करोड 8वटा टिमलाई डिभाइड गर्दाखेरि चाहिँ इच टिमले 2.5 करोड त यतिकै पनि पाउने भयो भन्दा ठ्याक्कै त्यो आइपिएलको मोडलमा पनि भोलि होम एन्ड अवे भोलि 20,000 क्यापासिटी भयो भने त कति हुन्छ त, ठ्याक्कै डबल हुने भयो भन्दाखेरि एउटा सर्टन पोइन्ट पछि टिकट सेल्स र रेभेन्यूबाट हामीले यो जुन एनपिएलको एउटा संरचना छ, वर्ल्डको बेस्ट क्रिकेटर्सहरू ल्याएर खेल्ने एउटा माध्यम बनायो भने त टिकट सेल्सबाट पनि एउटा फ्रेन्चाइज चाहिँ धान्न सक्ने अवस्थामा पुग्ने अवस्थामा पुग्यो।
2.5।
त्यसपछि अब फ्युचरमा कस्तो खालको इन्भेस्टर्सहरू टिम ओनर्सहरूले ल्याउनुहुन्छ, नेसनल इन्टरनेसनल, भोलि गएर मेबी एफडिआई अप्रुभड कम्पनीजहरूलाई पनि यसमा जोडेर होइन, त्यसलाई आइसिसीको जुन लिगल स्याङ्सनिङ कम्प्लायन्सहरू छ त्यसलाई कम्प्लिट गरेर गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट्सहरू आउन सक्ने सम्भावना रहेछ। सो टिम्सहरूको लागि चाहिँ सुरुको लगानी हो होइन, यो गर्नु परेको छ, बट इभेन्चुली एउटा लङ टर्ममा चाहिँ there is huge benefit, किनकि अहिले पनि यो एनपिएलमा पनि यति धेरै मान्छेहरूले अब कोही टिम बेच्छन् भने या टिमको सेयर्सहरू छन् भने जोडिदिनु भनेर हामीलाई बारम्बार भनिराख्नु भएको छ, जुन पोजिटिभ साइन हो।
मैले पनि त्यही सुनेको थिएँ। भनेको सेकेन्ड एडिसनमा थप्ने पनि स्थिति हुनसक्छ।
थप्न त अहिले त थप्दैनौँ हामी टिम, मोस्ट लाइकली 5 इयर्ससम्म हाम्रो इकोनोमिक मोडललाई थप्नको लागि गाह्रो छ। 5 इयर्ससम्म यदि लिगको सस्टेनेबिलिटी एकदमै ग्रो भएर हामी एउटा स्ट्रङ पोजिसनमा पनि मेबी, बट अब सानो देश छ, 8वटा टिम छ, 7वटा प्रदेश कभर गरिसकेका छौँ, बरु भएको टिमलाई कसरी सपोर्ट गर्ने भन्ने सोच विचार र टिम ओनर्सहरूसँग जोडेर काम गर्ने लगानीकर्ताहरूको चाहिँ त्यहाँ चाहिँ सोच विचार भएकोमा चाहिँ अझ राम्रो हुनसक्छ।
भनेको सेकेन्ड एडिसनमा चाहिँ हामी एटलिस्ट फ्लोर लाइटमा म्याच खेल्छौँ,
ह्याज टु बी, किन फ्लड लाइट बन्दैछ, अब खेलाउनै पऱ्यो फ्लड लाइट्समै।
टियु बाहेक अन्त पनि हुनसक्छ।
टियुभन्दा त गाह्रै छ अहिले त होइन, तर अब टियुको काम गर्ने गति हेर्दा सायद बन्नुपर्ने हो। अब दोस्रो संस्करण सायद एउटै भेन्यूबाट गर्नु, दोस्रो संस्करणबाट चाहिँ सायद हामी दुईवटा भेन्यू या तिनवटा भेन्यूसम्म जान सक्छौँ।
जस्तो त रूपन्देहीमा एउटा स्टेडियम तयार भएको देखिन्छ होइन, भनेको एउटा सिद्धार्थ, एउटा अर्को चाहिँ फ्लोर लाइट सहितकै होइन चितवनको छ।
रूपन्देहीमा दुईवटा छ, एउटा सिद्धार्थ रङ्गशाला, एउटा एक्स्ट्राटेक भयो। चितवनको रङ्गशाला बन्ने क्रममा छ, यो दुईवटा भयो होइन।
यो दुईवटा पनि अलमोस्ट छ। भनेको सेकेन्ड एडिसन चाहिँ गाह्रै देखिन्छ बाहिर जान।
सो पोसिबिलिटिज छ। हजुर हजुर, अहिले
सेकेन्ड एडिसनमा अर्को त्यस्तो के एक्स्ट्रा हुनसक्छ? अहिले केही वर्कआउट हुन सकेको छ?
अब एक्स्ट्रा भनेको मोस्ट लाइकली म बेटर फरेन प्लेयर्सहरू होइन, अब टिम्सहरूले अझ स्ट्रङ फरेन प्लेयर्सहरू ल्याउनु पर्नेछ। फर्स्ट इयरको लागि we had restrictions होइन, टेस्ट प्लेइङ प्लेयर कन्ट्रीको यति यति प्लेयर्सहरू आउनुपर्ने भनेर। सो आइसिसीमा हामीले अहिले एनपिएलको फुल स्याङ्सनिङको लागि पनि सबै समन्वयहरू गरिसकेका छौँ होइन। त्यसको लागि त्यो त हामीले लिग सके लगतै पनि गरिसकेका छौँ, उहाँहरू कोअर्डिनेट गर्दै हुनुहुन्छ र आशा गरौँ होइन कि अब next year will be more vibrant, more entertainment होइन, मेबी ओपनिङ सेरेमनिजहरूमा बिगर आर्टिस्टहरू लिएर आएर, जस्तो ब्रायन लारा आउनुभयो योपालि होइन, इन्टरनेसनल स्टार्सहरू लिएर आएर, र मोस्ट इम्पोर्टेन्टली चाहिँ अन the field जुन क्रिकेट खेलिन्छ त्यो चाहिँ गजबको हुनु पऱ्यो। एनपिएल एउटा सामाजिक हिसाबले सबैलाई जोड्ने होइन न, म कर्णालीको, म विराटनगरको, म सुदूरपश्चिमको, म जनकपुर भन्ने आधार त भयो, तर अन फिल्ड पनि गजबको क्रिकेट पनि भएको थियो। सो जब अन फिल्ड क्रिकेट राम्रो हुन्छ, त्यो अन फिल्ड क्रिकेट कुन राम्रो हुन्छ, इमेजिन टिम्सहरूले some of the best cricketers संसारभरिको ल्याएर आफ्नो टिमबाट खेलाउँदाखेरि, जस्तो शिखर धवन कर्णाली याक्सको प्लेयर भनौँ न, जिम्मी निसम जनकपुर बोल्ट्सको प्लेयर, सोहेल तनवीर चितवन राइनोसको प्लेयर भने सँगसँगै अब त्यो खालको एउटा वातावरण हामीले सृजना गर्ने हो भने I'm sure it's going to be bigger and better second सिजनमा।